नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ technical online Nepal YouTube channel. विभिन्न टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरूको लागि सब्स्क्राइब गर्नुहोला technical online Nepal.
Hello everyone, मेरो च्यानल टेक्निकल अनलाइन नेपालमा तपाईँहरूलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आज पनि तपाईँहरूको साथमा एउटा भिडियो लिएर आएको छु। तपाईँहरूलाई थाहा नै होला, आजदेखि बाराही हाइड्रो पावर पब्लिक लिमिटेडले आइपिओ जारी गरेको छ। तसर्थ यो भिडियो मार्फत तपाईँहरूलाई उक्त आइपिओमा अनलाईनबाट कसरी एप्लाई गर्ने भन्ने सम्बन्धी सिकाउन गइरहेको छु। जसको लागि सबैभन्दा पहिला गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि गुगलमा मेरो सेयर टाइप गर्नुहोस्। मेरो सेयरमा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ, जसमा पहिलोमै मेरो सेयर आएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यसमा सेलेक्ट your DP भनेको छ। यसमा तपाईँले डिम्याट खोल्नुभएको ब्याङ्कको नाम चुज गर्नुहोला। जस्तै कि मेरो कुमारी ब्याङ्क रहेको छ, त्यसरी कुमारी ब्याङ्क टाइप गर्छु मैले, कुमारी ब्याङ्क। र युजर नेममा डिम्याटको पछाडिको 6वटा अङ्क टाइप गर्नुहोला। जस्तै कि तपाईँको डिम्याटको पछाडिको 6वटा डिजिट टाइप गर्नुहोला। युजर नेम राखिसकेपछि पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ, जसमा तिनवटा धर्कोमा क्लिक गर्नुहोला र माई आश्रममा जानुहोला। माई आश्रममा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ, जसमा चारवटा आइपिओ खुलेको रहेछ, जसमध्ये तिनवटा वैदेशिक रोजगारीमा गएका र स्थानीयवासीको लागि तिनवटा आइपिओ खुलेको रहेछ। र हामीले भर्ने चाहिँ यसमा सर्वसाधारणको लागि खुलेको आइपिओ बाराही हाइड्रो पावर पब्लिक लिमिटेडको आइपिओ भर्ने हो, जसमा apply Barahi hydro power public limited एप्लाईमा click गर्नुहोला। एप्लाईमा क्लिक गरिसकेपछि तपाईँको ब्याङ्क चुज गर्नुहोला। यसमा जस्तै कि मेरो कुमारी ब्याङ्क रहेको छ, कुमारी ब्याङ्क रहेको छ। यसमा एकाउन्ट नम्बर आफै आउनेछ र एप्लाई कितामा 10 किता मात्र गर्नुहोला, 10 किता र सिआरएन नम्बर टाइप गर्नुहोला। जस्तै कि मेरो केसमा एकाउन्ट नम्बर नै हुन्छ सिआरएन नम्बर, तपाईँहरूको ब्याङ्क अनुसारको सिआरएन नम्बर फरक हुनसक्छ। सिआरएन नम्बर राखेर I hereby declare that भन्नेमा टिक लगाइदिनु होला र प्रोसिडमा जानु होला। प्रोसिडमा गइसकेपछि 4 अङ्कको तपाईँको मेरो सेयरको पिन राख्नु होला। पिन नम्बर राखिसकेपछि एप्लाईमा क्लिक गर्नु होला। तपाईँको आइपिओ एप्लाई भइसकेको छ, share has been apply successfully. अब तपाईँको आइपिओ एप्लाई भएको कन्फर्म गर्नको लागि एप्लिकेसन रिपोर्टमा जानु होला। एप्लिकेसन रिपोर्टमा यो एप्लाई भइसकेको छ, बाराही हाइड्रो पावर रिपोर्टमा जानु होला। रिपोर्टमा गइसकेपछि यहाँ सबै देखाउँछ र स्ट्याटस अनभेरिफाइड देखाएको छ र तपाईँको सुरुमा यो स्ट्याटस अनभेरिफाइड देखाउनेछ र पछि ब्याङ्कले भेरिफाई गरिसकेपछि तपाईँको एकाउन्टबाट 1000 रुपियाँ पैसा काटिनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि फेरि यस्तै किसिमको भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।